हजुर कति सालदेखि हुनुहुन्छ यहाँ? कि सुरुदेखि नै दुवैजना सँगसँगै हुनुहुन्छ यहाँ?
होइन, ऊ केही पछि 2 वर्ष जति पछि अलिकति केही राम्रो व्यापार अलिकति भयो। मैले स्टाफ राख्ने मेरो गच्छेले भ्याएन र अब फ्यामिली नै बोलाएर काम गर्नुपर्छ भनेर हामी रातभरि काम गर्थ्यौँ। राति 12 बजीसम्म दोकानमा जाने, आउने, अनि रातभरि प्याज काट्ने, अदुवा लसुनहरू काट्ने, मोमो बेल्ने बनाउने, फेरि दोकान जाने, यस्तो हुन्थ्यो। हामीलाई खाने पनि टाइम पाइएन।
त्यस्तो थियो है त्यो बेला सम्झिँदा।
त्यसपछि हुँदै गर्दा एकजना दुईजनाबाट स्टाफ सुरु गरेर अहिले 22-25 जना भइहाल्छ काम गर्नु।
तपाईँको अहिले कतिवटा छ आउटलेट चाहिँ यहाँ?
यस्तो छ, मेरो आफ्नै आफ्नै काउन्टर 4वटा छ। मेरो होलसेल घरबाट अलिकति 400-500 प्लेट पर डे मैले बाहिर घरबाटै दिन्छु होलसेल। अनि अलिकति फेरि यो आफ्नै कहिले कहिले आउने अर्डरहरू पनि छ र ठिकै छ, राम्रै छ अहिले।
जे होस् खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
म सोचेभन्दा धेरै खुसी छु।
जस्तो मोमो मात्रै बेचेर पनि आफूलाई चाहिँ प्रशस्त आर्थिक लाभ अथवा अर्थोपार्जन गर्न सकिने रहेछ।
सकिन्छ, सकिन्छ। यो म प्रत्यक्ष, म उदाहरण, म निम्न घरबाट जन्मेको मान्छे, म 2000 रुपियाँ त्यो बेलाको भाडा कसैसँग मागेर इन्डिया लाग्ने मान्छे, आज यो ठाउँमा यो चिज, यो आफ्नै घर, आफ्नै कम्पनी, आफ्नै किचन, त्यो मैले आजभन्दा 10 वर्ष पहिला सोचेको थिइनँ।
यो सबै मोमो बेच्ने बाहेक अरू काम गर्नु भएको छैन।
होइन, म एउटा काम नेपालमै पनि इन्डियामा मात्रै कति गर्नु, कहिलेसम्म गर्नु भनेर एउटा ट्राभल दर्ता गरेको छु, टुर एन्ड ट्राभल जय र महादेवी भनेर।
ए
त्यसमा अलिकति 3टा जति बस सूर्यपुरा बुटोल हुँदै काठमाडौँ, त्यो पनि गर्दैछु। अब बिजनेस हो, घाटा नाफा त अब त्यो त्यति नेपालको त्यति म आफूले पनि ध्यान नदिएर होला, त्यो आफ्नै ठाउँमा छ। फेरि यो चाहिँ मेरो विशेष पहिलो प्राथमिकता भनेकै यसमा छ।
मोमो, काठमाडौँ मोमो फेमस छ। काठमाडौँ मोमो भनेपछि
हैदराबादमा त अच्छा फेमस छ, तपाईँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। मैले गुगलमा भनेर होइन कि आफू उहाँहरू नै आफै आएर मेरो लगभग 43,50,000 जति काठमाडौँ मोमो पेजमा कस्टमर पनि हुनुहुन्छ छोलेर राम्रो छ। अहिले बिचमा अलिकति कहीँ कहीँ कसैले गल्ती गर्दा मेरो यति बिजनेस हो, तलमाथि हुन्छ, तर पनि मेरो राम्रो छ, ठिक छ,
जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदमै
थोरै फेरि भाउजूसँग गफ गर्छौँ अनि तपाईँसँग फेरि जोडिन्छौँ है त।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ रन्जु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, रन्जु पङ्गेनी भाउजू। थोरै भाउजू यहाँ क्लिप गर्नुहोस् न, यसलाई क्लिप गर्नुहोस् त, त्यहाँ हामी केही संवाद गर्छौँ। तपाईँ ठ्याक्कै कति सालमा आउनुभयो भाउजू इन्डिया? तपाईँहरूको त्योभन्दा पहिला तपाईँहरूको बिहे कति सालमा भएको?
हाम्रो बिहे 2061 सालमा भएको।
तपाईँहरूको बिहे 61मा हो। कहिले आउनुभयो
म यहाँको 2014मा,
यहाँको? भनेको 2014मा आउनुभयो, 61मा बिहे भयो।
2014। हजुर।
के छ नानी बाबुहरू कति हुनुहुन्छ तपाईँहरूका?
एउटा नानी एउटा बाबु छ।
एउटा बाबु कति कतिमा पढ्नुहुन्छ?
नानीले अहिले 12 कम्प्लिट गरी नानी 11मा पढ, बाबु 11मा पढ्दैछ।
11 पढ्दैछन्।
हजुर।
अन्त के छ यो मोमो बेच्दाखेरिको सुरुवाती दिनहरू? अघि दाइले पनि भन्नुभयो स्टाफ राख्ने पैसा थिएन, त्यही भएर घरबाट जहान बोलाएर काम गऱ्यौँ, रातभरि खट्थ्यौँ भन्नुहुन्थ्यो।
हजुर।
त्यो पुराना दिनहरू सम्झिँदा कस्तो लाग्छ?
त्यो पुराना दिन सम्झिँदा त, त्यो दिन सम्झिँदा त धेरै दुःख लाग्छ।
त्यो खालको त्यो सङ्घर्ष के हुन्थ्यो, के थियो अवस्था?
बच्चाहरू साना थिए,
यस्तो हुन्छ, यहाँसम्म पुग्छौँ, यति चर्चामा पाउँछौँ हामीले गरेको कामले, अर्थोपार्जन पनि राम्रै हुन्छ, इन्डियामा पनि आफ्नै घर बनाउन सकिन्छ, राम्रै जीवन बिताउन सकिन्छ लाग्थ्यो सुरुमा मोमो बेच्दा?
त्यो त सपनामा पनि लाग्दैन थियो।
त्यो सपना थिएन।
हजुर,
यति राम्रो हुन्छ, यसरी राम्रो भएर जान्छ भन्ने तपाईँहरूको अपेक्षा थिएन।
थिएन। तर भगवान्ले साथ दिनुभयो। मेहनत त यहाँले धेरै गर्नुभयो, एकदमै मेहनत छ।
दाइको एकदमै मेहनत छ,
त्यसपछि मैले थोरै हेल्प गरेँ।
तपाईँले सहयोग गर्नुभयो।
हजुर।
के छ अहिले पुराना दिनहरू फर्किँदै गर्दा, यहाँ आउँदा, अहिले यो अवस्थामा जिउँदै गर्दा के भन्न चाहनुहुन्छ अरू सङ्घर्ष गर्नेहरूलाई, अथवा के छ तपाईँको बुझाइ, जीवनप्रतिको बुझाइ भोगाइ चाहिँ के छ?
यस्तो सङ्घर्ष आफूले गर्नुपर्छ अनि त्यसपछि भगवान्ले पनि साथ दिनुपर्छ, त्यसपछि सफल भइन्छ। मेहनत त मेहनतै हो बढी।
मेहनतको विकल्प छैन होइन त?
छैन।
मेहनतले बनेको हो काठमाडौँ मोमो यति उचाइमा।
हो, मेहनतले।
अलिकति मैले यहाँ थप्न चाहेँ, मैले देखावटी भगवान भन्दा कामलाई नै बढी भगवान मान्छु। कामै मेरो भगवान हो। मलाई काम नहुँदा भगवान नभए जस्तो लाग्छ। त्यो हिसाबले नै कामलाई भगवान मानेर काम गर्छु। त्यो हिसाबले पनि म सक्सेस छु। त्यसरी
जस्तो भाउजू अहिले पछिल्लो समय त तपाईँहरूको स्टाफहरू पनि यहीँ बस्नु हुँदो रहेछ, यहीँ खानु हुँदो रहेछ, सँगै नाच्नुहुन्छ गाउनुहुन्छ होइन, परिवार जसरी बस्नुहुन्छ।
हजुर हजुर।
कति हुनुहुन्छ अहिले स्टाफहरू?
अहिले 22जना जति हुनुहुन्छ होला।
22 जनाको टिम छ काठमाडौँ मोमोको काम गर्ने।
हजुर हजुर।
के भन्नुहुन्छ उहाँहरूको अनुभव के छ तपाईँहरूसँग काम गर्दै गर्दा?
खै अब हामीसँग त खुसी नै देखिनुहुन्छ, रमाइलो गरौँ भन्नुहुन्छ, हामीलाई नि खुसी लाग्छ। एउटा हामी गार्जेन भयो, अनि त्यो हिसाबले बच्चाहरू जस्तो लाग्छ उहाँहरूलाई, खुसी लाग्छ, रमाइलो गर्न मनपर्छ मलाई नि उहाँहरूसँग।
यस्तो हाम्रो बच्चा सानैदेखि यो होस्टेल बाहिर बाहिरै छन्, नेपालतिरै पढाउने सोच भएर यहीँ 5 क्लाससम्म यहाँ थिएँ। फेरि मलाई कहाँ छोयो भने म मेरै आफ्नै साथीभाइहरू कोही इन्डियामा कोही रिलेटिभमा कहीँ जाँदाखेरिमा घरमै पनि बच्चाहरू हिन्दी बोलिदिने, हिन्दी बोल्दा मलाई अलिक असहज जस्तो कि बाबुआमा आमा बाबुसितै पनि त्यो अलिक असहज जस्तो लागेर मेरो बच्चा पनि भोलि त्यही हुन्छन् कि जस्तो लागेर मैले नेपालको केही सिकाउनुपर्छ, नेपालीपन हुनुपर्छ नेपाली भएपछि भन्ने हिसाबले मैले नेपालमा एउटा होस्टेलमा राखिदिएको छु।
भनेको भाषा चाहिँ आफ्नै भाषा, आफ्नै रीतिरिवाज, रहनसहन सिकुन् भनेर तपाईँहरू यहाँ इन्डियामा काम गर्नुहुन्छ अनि नानी बाबुलाई चाहिँ होस्टेल राख्नु भएको छ।
त्यो नेपाल
के छ कतिको जानुहुन्छ भाउजू फ्रिक्वेन्टली नेपाल जाने क्रम चाहिँ कतिको रहन्छ तपाईँहरूको?
नेपाल हामी बच्चाहरू उहीँ छन्, गइराखिन्छ, धेरै एक दुई महिना एक दुई महिनामा गइराखिन्छ।
जस्तो यो मोमै बेचेर, अब हुन त यो पर्सनल कुरा हो, सोध्न मिल्छ मिल्दैन, मोमै बेचेर तपाईँहरूले एसेट्सहरू जग्गा घरहरू चाहिँ कहाँ कहाँ जोड्नु भएको छ भन्न मिल्छ? कसैलाई प्रेरणा आउन सक्छ क्या, ठ्याक्कै नभने पनि राम्रो हुन्छ भन्दै गर्दा तपाईँहरूको मन्थली इन्कम के कति छ, के कति बचिन्छ,
यस्तो छ। मन्थली चाहिँ तपाईँहरू यहाँ भन्न मिल्छ नमिल्ने होइन, हामीले किन जिएसटीहरू पे गर्नु परेको हुन्छ, आफ्नै इन्कम ट्याक्सहरू
कति जति हुन्छ दाइ महिनाको?
सबै गर्नुपर्छ। त्यसले गर्दाखेरिमा यथार्थै छ, हामी लिगलमै काम गर्छौँ, हामी जिएसटी बिल पे गर्छौँ, हामी जिएसटी बिल लगाउँछौँ, इन्कम ट्याक्स तिर्छौँ, त्यो भन्न नमिल्ने कुरा हुँदैन। हामीले यो इन्डियामा घर लिएको पनि हामीले यहीँको मोमोकै साथबाट हो, यहीँ स्टाफहरूकै साथबाट हो। र मैले रूपन्देहीमा हाम्रो केही पनि थिएन, पुर्ख्यौली सम्पत्ति केही पनि होइन। मैले बम्बईतिर काम गर्थेँ, त्यो पनि मेरै आफ्नै बच्चा बाउ आमा भन्दा भन्दै मेरो सकिएको हो, पाल्पामा सकिएको हो। पाल्पाको बाबाको अहिलेसम्म एक जग्गा एक टुक्रा कहीँ केही बेचेको छैन।
जे होस् पुर्ख्यौली सम्पत्ति चलाउनु भएको छैन।
जे होस् मोमोबाट रूपन्देही बुटोल एरियामा लगभग 5-7 वटा पूर्जा बनाउन सकेँ, एउटा घर बनाएको छु। र मेरो एउटा एकदम धोको के थियो भने काठमाडौँमा भन्ने थियो, बुढा नीलकण्ठ भन्ने एरियामा मेरो एकदम भगवान रूपी दाई हुनुहुन्छ एकजना दाई, नामै लिन पनि के हुन्छ अप्ठ्यारो पर्छ,
हुन्छ हुन्छ, तपाईँलाई अप्ठ्यारो हुँदैन भने के गर्नु?
बद्री दाईको सहयोगमा माध्यमबाट मैले एउटा 4-4.5 आना जग्गा ल्याएको छु, त्यो बनाउने सोचमा छु। त्यहाँ बनाएपछि त्यो मोमोको एउटा केही डिजाइन बनाएर त्यो घरमाथि राख्ने मेरो सोच छ।
भनेको काठमाडौँको बुढा नीलकण्ठमा जग्गा छ अनि जग्गामा तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ, अनि घर बनाइसकेपछि घरको माथि कतै कसैले मन्दिर राख्छन्, कसैले के राख्छन्, तपाईँ चाहिँ मोमोको आकृति राख्ने त्यो सपना छ।
मैले मोमो राख्छु त्यो अब सायद भगवान्ले केही साथ दिनुहुन्छ होप छ, यो 2 वर्षको आसपासमा पुरा गर्ने भन्ने छ यो सोच।
भनेको अबको 2 वर्षमा 84 पुग्दा नपुग्दा तपाईँको घरमा मोमो रेडी हुन्छ।
अनि अनि भन्न छुटेको कुरा, चढ्न गाडी छ नेपालमा, मैले इन्डियामा गाडी 5-7 वटा छ। यो हाम्रो कामको लागि हो, फेरि यो माल ओसार पसारको लागि आफूलाई चढ्न एउटा गाडी घरमा छ, यही मोमोको साथले हो। जे होस् ऋण छैन, म त्यसैमा खुसी छु।
आनन्द। बा अन्तिममा छौँ भाउजू, अब हामी क्लोज पनि गर्छौँ। के छ जस्तो जीवनको तिता मिठा अनुभवहरू भन्नुभयो, त्यो दिन सम्झिन्नौ भन्नुभयो, अहिले चाहिँ के छ, सन्तुष्ट हुनुहुन्छ? जे जति छ, जति मोमोले दिएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर छौँ, मेहनत गरेपछि मेहनत अनुसार भगवान्ले साथ दिनुभयो, सन्तुष्ट छौँ।
अनि जय रमादेवी टुर एन्ड ट्राभल भनेर हैदराबाद बुटोल पनि सेवा दिनको लागि, यो कमाइ त होइन, नेपालीहरूलाई सहजताको लागि सेवा दिनको लागि एउटा जय रमादेवी टुर एन्ड ट्राभलबाट मेरै आफ्नै ब्रान्ड आफ्नै थ्रु एउटा हैदराबाद बुटोललाई मैले एउटा बस हालेको छु। हप्तामा 4 ट्रिप 5 ट्रिप, ए महिनामा 4-5 ट्रिप हुन्छ। त्यो पनि आफ्नै हो।
त्यो पनि राम्रै भइरहेछ।
र प्लस नेपालमा पनि केसरी टुर एन्ड ट्राभल, केसरी भन्ने गाडीको नाम हो एउटा, जय रमादेवी टुर एन्ड ट्राभलले सञ्चालन गरेको, त्यो पनि गरेको छु। सबै कुरा then भनेको मोमो नै हो मेरो लागि, मेरो कस्टमर नै हो, भगवान रूपी कस्टमर। मेरो इन्डियाको राम्रा राम्रा जस्तै तपाईँको विप्रो, क्युसिटी, तपाईँको डिएलएफ, यस्तो सफ्टवेयर कम्पनीहरूले पनि मलाई अर्डर गर्नुहुन्छ। त्यसमा म एकदम खुसी हुन्छु, ह्याप्पी हुन्छु।
जो हैदराबादमा राम्रा कम्पनीहरूमा पनि तपाईँको प्रोडक्ट पुग्छ।
राम्रा राम्रा IT कम्पनीहरू, तपाईँको डिलोइट, यो ठुल्ठुला कम्पनीहरूले मलाई सधैँ नभए महिनामा एउटा दुईवटा अर्डर दिनुहुन्छ, मलाई ठुल्ठुलो अर्डर दिनुहुन्छ, त्यसमा म धेरै खुसी हुन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको राम्रो होस्।
नमस्कार। हजुरले यो ठाउँ दिनुभयो हामीलाई, हजुरलाई पनि धन्यवाद, यो मिडियालाई धन्यवाद, हजुरले यो प्लेटफर्म हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।